यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेकपा माओवादी केन्द्रको भर्खरै सम्पन्न स्थायी समिति बैठकमा उठेका केही विषयहरूलाई लिएर यतिखेर नेकपा माओवादी केन्द्र फुट्दैछ भन्ने खालको हल्ला चलिरहेको छ। आखिर के नेकपा माओवादी केन्द्र फुट्दै हो अथवा नेकपा माओवादी केन्द्रले अहिलेको राष्ट्रिय राजनीतिमा दिन सक्ने नयाँ कुरो के हो र के यसले नेपाललाई भविष्यमा पनि नेतृत्व गर्ने खालको क्षमता राख्न सक्दछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ लेखक विश्लेषक नरेन्द्र जङ पिटर र नेकपा माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
सुवेदीजीबाटै सुरु गर्नु र तपाईँको दल नेकपा माओवादी केन्द्र फुट्दै हो
फुट्दैन, विगतमा फुटेको हुनाले अहिले पनि फेरि माओवादी फुट्न लाग्यो कि भन्ने अब आशंका भएर यो प्रश्न गर्नुभएको होला। विगतमा के देखिन्छ हाम्रो पार्टीमा भने जतिखेर पार्टीभित्र सङ्घर्ष सुरु हुन्छ, केही समय सङ्घर्ष सञ्चालन गर्ने, त्यसपछि अब पार्टीबाट भाग्ने। मोहन वैद्यजीले पनि त्यही गर्नुभयो, उहाँले वैचारिक विषय लिनुभयो, पार्टीमा 3-4 वर्ष छलफल भयो, अन्ततोगत्वा उहाँ पार्टी छोडेर जानुभयो। बाबुरामजी पनि लामो समयसम्म पार्टीभित्र अब आफ्ना धारणाहरू राख्नुभयो, फेरि उहाँ पनि अब पार्टी छोडेर गएको हुनाले पार्टीभित्र कसैले अन्तर्विरोध राख्न बित्तिकै माओवादी पार्टी फुट्छ भन्ने अब आशंका भएर तपाईँले यो प्रश्न गर्नुभएको होला।
अथवा अन्तर्विरोध राख्नेलाई चाहिँ बस्ने नसक्ने परिस्थिति सिर्जना गरिँदो रहेछ भन्ने कुरा तपाईँले दिएको त्यो उदाहरणले पनि पुष्टि हुन्छ नि, होइन?
तर होइन नि, त्यो नै त्यो होइन नि, त्यो त फुटेर जाने, उहाँ कारवाही पर्नु भएको थिएन। मोहन वैद्यजीको टिमको कमरेडहरू एकजना पनि कारवाही पर्नु भएको थिएन कि कारवाही गर्न सुरु गरेको भए यो पार्टीमा टिक्न खान दिँदैनन् प्रचण्डले भनेर उनीहरूले पार्टी फुटाले भनेर पुष्टि गर्न सक्थे।
औपचारिक कारवाही नगरे पनि त्यहाँ त्यस्तो वातावरण बनाइन्छ जसले पार्टीभित्र बस्ने दिँदैन भन्छन् नि त ती गएकाहरू।
त्यो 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 एकदम गलत कुरा, त्यो गलत कुरा हो, त्यो मिल्दै नमिल्ने कुरा हो। वैद्यजीले छुट्टै विचार ल्याएर आउनुभयो, उहाँ यो पार्टीमा टिक्ने आफै टिक्न सक्नु भएन, उहाँले छोडेर जानुभयो। बाबुरामजी पनि तपाईँ सबले सुनिरहेको छ, कम्युनिस्ट पार्टी नै चाहिन्न भनिसकेपछि यो पार्टीमा उहाँ पनि बस्ने स्थिति हुँदैन थियो। तर अहिले जो जनार्दन शर्मा प्रभाकरले आफ्ना भिन्न मतहरू, विचारभन्दा पनि उहाँका भिन्न मतहरू हुन्, भिन्न मत ल्याउनु भएको छ, उहाँले लिखित रूपमा पेस गर्नुभएको छ र उहाँले पार्टी छोड्ने, पार्टी फुटाल्ने त्यतातिर उहाँको कुनै केही पनि होइन।
हो,
यो उहाँले के भने यो पार्टी बिग्रियो, यो पार्टी बिग्रिएको हुनाले मलाई चिन्ता लागेर मैले यो विषयहरू राखेका हुँ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्योभन्दा नै पार्टी बिग्रियो त पार्टी त बिग्रेकै छ नि, पार्टी त बिग्रेकै छ, पार्टी बिग्रिया भन्ने कुरा त हाम्रो पार्टीले स्वीकार गरिरहेको छ नि।
पार्टी बिग्रिया त हो नि तपाईँको, होइन? हुन त फुट्दा फुट्दा सानो भएको नेकपा माओवादी केन्द्रमा मात्रै सीमित भएको पार्टी अब के फुट्ने है, नेतै छैनन्।
नै सानो पनि छैन, सानो पनि हिजोको मत हेरेर धेरै सानो हो, तर करिब 12 लाख भोट हाम्रो अहिले पनि आएको हो। हाम्रो 12 लाख थपेर त 24 लाख हुन्छ, त्यसपछि त काङ्ग्रेस र एमाले भन्दा ठुलो भइहाल्छ नि। उनको पनि कति छ र 26-27 लाख मत हो, हामीले डबल मत गराउन बित्तिकै हाम्रो पार्टी पहिलो पार्टी भइहाल्छ नि।
केही पनि नगरे पनि जनताले फेरि बनाइदिन्छन् भन्ने आशा लिएर बस्नुहुन्छ होइन तपाईँहरू?
नै जनताले त्यो आशा लिएर बसेको मात्रै होइन, हामी ठुलो बनाउँछौँ भन्ने अब हामीलाई आत्मविश्वास छ।
ल हुन्छ, ल हुन्छ। लेखक विश्लेषक नरेन्द्र जङ पिटर, कुनै पनि राजनीतिक दल जन्मनुमा समाजले ठुलो मूल्य चुकाएको हुन्छ, त्यो हुर्काउनलाई पनि समाजले थुप्रै मूल्य चुकाएको हुन्छ। नेकपा माओवादी केन्द्रकै कुराकानी गर्ने हो भने पनि, नेकपा माओवादीबाट यता हेर्ने हो भने पनि यो समाजले यो दलका निमित्त ठुलो मूल्य चुकाइदिएको छ, होइन? प्रत्येक दलमा त्यही कुरा लागू हुन्छ नि, प्रत्येक दललाई जन्माउन हुर्काउन समाजले ठुलो मूल्य चुकाएको हुन्छ। हो, यस्तो मूल्य चुकाएर हुर्किएको बनेको पार्टी केही गर्ला नि त भनेको छैन, सिद्धिँदैछ। के भयो?
पहिलो कुरा, जुन विचारको आधारबाट सङ्गठन पैदा भयो, बन्यो, त्यसले आवेग र आशा सपनाहरूलाई लिएर आयो। आज त्यसको नेतृत्व नै स्वयं त्यही पार्टीले गर्न सकिरहेको छैन। भुलेको कुरा धेरै कुरा रहे जसले कि माओवादीले स्वयं आफैलाई ट्रेडमार्कको रूपमा रहेको माओवादलाई उसले राख्ने अधिकार राख्छ कि राख्दैन। अन्य बुर्जुवा पार्टी र माओवादीका बीचमा रहेका भिन्नता के हुन्? आफूले नै दिएका स्लोगानलाई कतिको स्वामित्व लिन सक्यो र त्यसलाई कतिको व्यवस्थापन गर्न सक्यो जनताको बीचमा। जुन आधारबाट जस्तो कि झकुजी नै पहिलो संसदमा चाहिँ पहिलो संविधान सभाको चुनावमा एउटा ज्यादै चर्चित सांसद हुनुहुन्छ, हराएर आउनु भएको छ।
माधव नेपालजीलाई हराएर उहाँ आउनुभयो है, त्यतिखेर जुन चर्चाको शिखर नै हुनुहुन्थ्यो नि उहाँ त।
त्यस बेला जुन किसिमका नाराहरू र विचारहरूलाई जुन तरिकाले ल्याएको थियो र प्रचार गरेको थियो, त्यो नारा चाहिँ आफूले कायम गर्न नसकेपछि अन्यले नारा नै अपहरण गरिदियो। अब म र उहाँ एकैचोटि, म मेरो पृष्ठभूमि पनि माओवादी नै हो, म पनि अहिले पनि म कुनै दलसँग सम्बन्ध छैन, तर छैन
माओवादीसँगै छ होइन? छैन, बाहिरिनु भयो त्यहाँबाट, अथवा त्यहाँ फरक विचार राख्ने बस्नै सक्दैनन् नि हो।
म अब म तपाईँलाई एउटा कुरा चाहिँ उहाँलाई एउटा स्मरण गराउन चाहन्छु। भन्ने गर्ने देखिने र बोल्नेको बिचमा जति भिन्नता अन्य पार्टीमा रह्यो, माओवादीमा त झनै ज्यादा फड्कोहरू मार्यो। हामी दुइटै थियौँ बालाजु बैठकमा। त्यसबेला हामीले के गर्यौँ भनेदेखि मुखमा चुनाव, दिमागमा विद्रोह भनेर राख्यौँ। ती कुराहरू समय झल्नलाई मात्रै भयो। अहिले अर्को कुरा चाहिँ कुनै अनि म तपाईँको मूल प्रश्नको एउटा उत्तर चाहिँ तपाईँलाई के दिन्छु,
होइन, यहीँनिर त्योभन्दा अगाडि तपाईँले जे भन्नुभयो नि, मुखमा चुनाव मनमा विद्रोह, त्यहीँनिर नेतृत्वले ढाल्दै थियो, ढाँटिरहेको थियो नि होइन?
होइन होइन यहाँ के भयो होइन, मलाई अहिले लाग्दछ त्यसमा पनि।
आफ्नै कार्यकर्तालाई ढाँट्दै छोल्दै गुर्द्याइँ गर्दै
अब त्यसपछि माओवादीले सशक्त जनताको सामाजिक, राजनैतिक, आर्थिक मुद्दालाई बहसको केन्द्रीय बहसको हिस्सामा ल्यायो, जो कि माओवादीको सबैभन्दा महत्त्वपूर्ण पाटो थियो।
मुखमा मात्रै ल्याएर छ नि त, खै त व्यवहारमा।
होइन, पख्नुहोस् न, जुन नाराहरूलाई ल्यायो, समानुपातिक निर्वाचन प्रणाली, धर्मनिरपेक्षता र सङ्घात्मक शासन प्रणाली र यी सबै चिजहरूलाई जो लिएर आएको थियो नि, मूलभूत नारा चाहिँ जब ऊ प्र्याक्टिसमा गयो त्यसलाई व्यवहारमा ल्याउन सकेन। समानुपातिकबाट उसले राखेका प्रतिनिधिहरू अब राष्ट्रिय सभामा उहाँ पनि हुनुहुन्छ। राष्ट्रिय सभा जुन तरिकाले जुन स्पिडले संविधानले कल्पना गरेको थियो त्यस संविधानको कल्पनाभन्दा बाहेक के कति भए हुने गर्ने देखिने र बोल्नेको विषय त त्यहाँ अगाडि देखिने हो। अनि अर्को कुरा, जुन परिवर्तनको लागि धेरै ठुलो सपना देखाएको पार्टीको चाहिँ चिज गाउँ केन्द्रित पार्टीहरू चाहिँ सिंहदरबारको म्याराथनमाहरूमा पुग्यो। त्यसले गर्दाखेरि अन्य पार्टी जसरी काङ्ग्रेस काङ्ग्रेस रहेन, एमाले एमाले रहेन, त्यस्तै तरिकाले माओवादी नै रहेन, सबै पार्टीहरू ट्रेडमार्कमा रहे, सबै सङ्गठनहरूको।
त्यो त हो।
अब तपाईँलाई एउटा लास्ट एउटा वाक्य मात्रै राखेर तपाईँ यो म यो चाहिँ चरण रच्छु। सबै पार्टीको नेताहरू चाहिँ हाकिम बन्यो र नेताको मूल नेतृत्वको विरोधमा गर्न सक्ने कुनै पनि पार्टीमा रहन सकेन। तिनीहरू चाहिँ पाखा लागे, भित्ता लागे र कारबाही भयो या त टिक्न नसकेर बाहिर रह्यो। त्यो चिज तपाईँले एमालेमा पनि देख्न सक्नुभयो। अनि अहिले भर्खरै नयाँ सोच लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि देख्नुभयो, काङ्ग्रेसमा पनि देख्नुभयो र माओवादीमा देख्नुभयो। अहिले तपाईँको बहसको सेरोफेरोमा यो प्रवृत्तिहरू, नियतिहरू परिणामले देखा पर्दछन्। यो बहसमा चाहिँ मेरो चाहिँ धारणा यही हो।
ल, जनतामा ठुलो मूल्य चुकाएर माओवादीको कुरा गर्ने हो भने त 17,000 मानिसको ज्यान गएको छ तपाईँको दल बनेका निमित्त है।
तपाईँलाई बारम्बार भनेको छु 17,000 नभइकन पख्नुहोस् न प्लिज, तपाईँलाई म डाटा दिन्छु, मानव अधिकारवादीहरूसँग दिएको, माओवादीकोबाट लिएको र अन्य सबैतिरबाट लिएको 14,337 भन्दा बाहेकलाई नलिएर जानुहोस्।
ल ठिक छ।
यो बनाइएको न्यारेटिभलाई चाहिँ तपाईँले होइन, त्यसै भित्रमा पर्छन् सबै गरेर, तथ्यलाई होइन तर्कलाई दिन्छु मैले।
बेपत्ता खै, बेपत्ता कहाँ गए? बेपत्ता नै छ नि, बेपत्ता सबै परे। ल ल, तपाईँको तथ्य मान्यो। ल ल ल, त्यो प्रश्न त त्यही हो नि त। सुन्नु न, 17,000 मानिसको ज्यान जाने गरी भएको युद्ध।
फेरि तपाईँले फेरि त्यो अर्काले बनाएको न्यारेटिभलाई तपाईँ किन बोल्नुहुन्छ?
एकैछिन सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ प्रतिरक्षा नगर्नुहोस् न माओवादीको, म माओवादी नेता सोध्छु नि।
होइन न,
ल, त्यत्रो मूल्य चुकाएर आएको माओवादी केन्द्रको कथनी र करणीमा फरक, अनि यस्तो दल नफुटेर कुन फुट्ने? यस्ता दल किन चाहियो नेपाली समाजलाई? यस्तो दल नसिद्धिएर किन बाँच्ने भन्नुहोस् त?
पहिलो कुरा त सुशीलजी, तपाईँको यो प्रश्नले लामो जवाफ माग्छ। तपाईँको यो सब्जेक्टिभ प्रश्न छ तपाईँको। माओवादी किन चाहियो, होइन माओवादी किन चाहियो भनेर जो तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, माओवादी त सानो पार्टी जो हाम्रो पिटर दाईलाई सबै थाहा छ,
छोटोमा सठिक जवाफको अपेक्षा छ हामीलाई। हिजोको कमरेड, पूर्व कमरेड,
नै पिटर दाईलाई सबै थाहा छ, मभन्दा पनि उहाँ अझ पुरानो हो। माओवादी एकदम पार्टी नै थिएन, एकदम सानो पार्टी, केही जिल्ला। त्यस्तो पार्टीलाई सङ्गठित गरेर प्रचण्डले जनयुद्धको तयारी गर्नुभयो। मान्छेले हेप्थे, एउटा पत्रिकाले यहाँ लेखेको थियो, म नाम अहिले त्यहाँ नभनौँ, एकदम लेखै लेखाएको थिएँ एउटा स्थापित घटना र विचार भन्नेमा। प्रचण्डले त्यो शीर्षकै थियो, विपनामा जनयुद्धको सपना। प्रचण्डले सपना देखिरहेछन्, विपनामा सपना देखिरहेछन् भनेर त्यसरी हेप्ने गर्थे। बिना सेना बिना हतियार थालनी गरेको जनयुद्ध। म यहाँ पुष्टि गर्छु, तपाईँको प्रश्नकै म पुष्टि गर्दैछु।
के पायो त अन्तत मुलुकले?
नै म भन्दैछु नि, के पायो भन्ने कुरा म राख्छु।
व्यवहार त के पायो? सैद्धान्तिक
त्यहाँबाट जनयुद्धको थालनी भएको, पछि त्यो जनयुद्ध प्रतिरोध युद्ध थियो। जब राज्य सत्ताले दमन गर्यो, दमन गरिसकेपछि दमन गर्ने क्रममा सेना पनि जन्मे, जनताकै छोराछोरी सेना भए र ती सेनाले फेरि हतियार खोसे र हतियारबद्ध पनि भयो। त्यसरी दशौं हजार नियमित सेना दुनियाँमा राज्य सत्ता बाहेक बाहिर कसैसँग थिएन। नेपालको सरकारलाई मात्र होइन, विश्वलाई साँच्चै भन्नुहुन्छ भने माओवादीको नेतृत्वमा भएको जनयुद्धले पुरै तरङ्गित बनायो र हामी शान्ति प्रक्रियामा आयौँ।
ठिक छ, इतिहासमा त्यो देखे भोग्नु तपाईँ हाम्रो पुस्ताले होइन।
नै म त्यो भन्दैछु होइन, माओवादी नै
अहिलेको परिणाम के त भने अघि यहाँ नरेन्द्रजङ पिटरले भने जस्तो कथनी एउटा करनी अर्को, परिणामले देखेको कुरो हो।
म त्यो म राख्दैछु, पृष्ठभूमि नबुझेर,
जनताले महसुस गर्ने स्तरमा परिवर्तन के भयो? कसले नबुझिया छ? पृष्ठभूमि बुझेरै आएको प्रश्न हो यो झपुजी।
नै पृष्ठभूमि नबुझेर श्रोता त होला नि त, श्रोताले त बुझाउनु पर्यो, विषय स्पष्ट पार्नु पर्यो।
दर्शकले झन् बुझ्नु भएको छ, हाम्रो दर्शकले।
हामी शान्ति प्रक्रियामा आयौँ। हामी आउँदा हाम्रो चुनवाङमा बैठक, त्योभन्दा पहिले बैठक भएको थियो। बैठकमा अध्यक्षले के भन्नुभयो भनेपछि अब हामी शान्ति प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, एउटा समझदारी गर्ने। मूलभूत रूपमा 7 राजनीतिक दल थिए त्यसमा नि मुख्य काङ्ग्रेस र एमाले थिए, तिनीहरूसँग एउटा समझदारी गर्ने, त्यसपछि आन्दोलनमा जाने।
ठिक छ, त्यो अहिले पुस्ताले देखेकै भोगेकै कुरा हो झप्पुजी।
आन्दोलनपछि होइन, म राख्दैछु, आन्दोलनपछि त्यो आन्दोलनमा हामी पनि जान्छौँ र आन्दोलनपछि नयाँ परिस्थिति सिर्जना हुन्छ र संविधान सभाको चुनावबाट हामी अगाडि बढ्ने र संविधान सभाको चुनावबाट नेपालमा हामी गणतन्त्र ल्याउँछौँ। हामी भोट हालेर, अब हामी यत्रो युद्ध लड्यौँ, अब भोट हालेर गणतन्त्र होइन,
ल्याउनु भयो तपाईँहरूले, गणतन्त्र पनि ल्याउनु भयो, सङ्घीयता पनि ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, समानुपातिक सहभागितामूलक लोकतन्त्र पनि ल्याउनु भयो। ल तपाईँहरूको त्यो सशस्त्र युद्धको पनि योगदान रहेछ, मानिदियो इतिहासले।
नै
तब के त, अब के त, जनताले के पाए? हिजोको भन्दा आजको राज्य सत्ताको चरित्र कहाँनिर फरक छ?
म त्यो सुशीलजी म त्यो राख्दैछु,
जनताको स्तरमा त्यो के व्यवहार फरक महसुस गरिराखेका छन् जनताले?
सुशीलजी म त्यो राख्दैछु। त्यसपछि प्रचण्डले भोट हालेर गणतन्त्र आउँछ भनेर हामीलाई भन्नुभयो। हामी शान्ति प्रक्रियामा आइसकेपछि एमालेका नेताहरूसँग, त्यो नेता अहिले पनि छन्, हामी कार्यक्रममा जाँदा उनीहरूले के भने भने झगुजीहरूले, म कार्यक्रममा गएको थिएँ, झगुजीहरूले जनयुद्ध छोडेर आउने अनि गणतन्त्र माग्ने, गणतन्त्र मागेर पाइने चिज हो भन्नुभयो उहाँहरूले। उहाँहरूले त त्यो संविधान सभाको चुनावबाट गणतन्त्र आउँछ भन्ने कुरामा विश्वास रहन्छ नि त। गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, समानुपातिक समावेशी सब आयो।
जनताले चाहिँ के पाए?
नै अब जनताले के पायो भन्ने कुरा, जनताले राजनीतिक परिवर्तन पायो।
त्यसको महसुस कहाँनिर भइरहेछ व्यवहार त
नै महसुस किन भएको छैन हिजोको स्थिति?
यहाँहरूलाई भएको छ, नेताजीहरूलाई भएको छ, नेताहरूको वर्ग उत्थान भएको छ।
होइन आम जनतालाई नै भएको छ, राजनीतिक रूपमा त परिवर्तन भएको छ, तर जनताले कहाँ के खोजेको थियो भनेपछि हामी भनिरहेका छौँ नि, एउटा व्यवस्थामा परिवर्तन त आयो तर अवस्थामा परिवर्तन आएन।
हो, यहीँनिर प्रश्न जन्मिन्छ।
नै म तपाईँको जवाब दियो त
अब तपाईँको दलले अवस्थामा परिवर्तन गर्न सक्छ भने तपाईँको दलको औचित्य र सान्दर्भिकता रह्यो, होइन भने दल किन चाहियो भन्ने प्रश्न अघि उठ्या त्यही कारणले गर्दा।
नै, म त्यही कुरा राख्दैछु, म त्यही कुरा राख्दैछु, म त्यही कुरा त्यो तपाईँको प्रश्नको म जवाब दिँदैछु। हामीले के भन्यौँ भने यो अहिलेको जो शासकीय प्रणाली छ, संसदभित्रबाट प्रधानमन्त्री बनाउने, बहुमतले प्रधानमन्त्री बनाउने, यो परम्परागत संसदीय व्यवस्थाबाट जनताको समृद्धि ल्याउन सकिन्न, जनताको समस्या समाधान गर्न सकिन्न, एक कुरा। दोस्रो कुरा, निर्वाचन प्रणाली पनि चेन्ज गर्नुपर्छ। निर्वाचन प्रणाली प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचन समानुपातिक निर्वाचन प्रणालीमा गएपछि त्यहाँ सबै आउँछन्, त्यहाँ जनजाति आउँछन्, महिला आउँछन्, दलित आउँछन्, अल्पसङ्ख्यक आउँछन्, मधेसी आउँछन्, श्रमिक आउँछन्, श्रमिक भनेर मजदुर किसान सब आउँछन्, तिनका प्रतिनिधि आउँछन्। त्यसपछि मात्रै जनताको समृद्धि ल्याउन सकिन्छ भनेर हाम्रो पार्टीले भन्यो। तर काङ्ग्रेस एमाले यो कुरा मान्दै मानेन। नमानिसकेपछि हामी यो कुरामा अडान लिएर बसिराख्दा यही संविधान पनि, अहिलेको जो संविधान छ यो संविधान पनि नबन्ने भयो, गणतन्त्र पनि संस्थागत नहुने अवस्थामा हामीले त्यो कुरा ल है हामीले अहिले त्यसो भने केही समयलाई रोकेको मात्रै हो, तर हाम्रो एजेन्डा यही हो भनेर हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले भनिसकेपछि अहिले त देखियो नि त, यो 9 वर्षमा त हामीले देख्यौँ यो परम्परागत संसदीय व्यवस्थाबाट जनताको समृद्धि ल्याउन सकिन्न भन्ने कुरा त पुष्टि भयो नि त।
त्यसो हो भने के गर्नुहुन्छ तपाईँहरू? यही संसदीय व्यवस्थामा अल्झिनुहुन्छ कि यसकै चासनीमा डुब्नका निमित्त कहिले कोसँग कहिले कोसँग तपाईँहरू यो चोचो मोचो जोड्दै बस्नुहुन्छ कि कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले यता कहिले उता, के हो यो?
नै होइन, हामी अब के गर्छौँ भने हाम्रा एजेन्डा जो छन् त्यो एजेन्डा हामी बिउजाउँछौँ।
के गर्नुहुन्छ कि अब के गर्ने?
पहिलो कुरा त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो।
जानुहोस् न, आउँदो 84को निर्वाचनमा त्यो एजेन्डासहित जनता कहाँ जानुहोस्, जनताले अनुमोदन गरे भने कायम गर्नुहोस्।
नै हामी जान्छौँ, हामी अहिलेदेखि जान्छौँ, हामी अहिलेदेखि जान्छौँ। अब त्यसपछि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, त्यतिले मात्रै पुग्दैन। अहिले यो भ्रष्टाचार देख्नु भयो नि, सुशासनको कुरा छ नि, सुशासन मुखले भनेर मात्रै सुशासन हुँदैन। यो भ्रष्टाचार नियन्त्रण गर्ने जो बोडी छ त्यसलाई सर्वशक्तिमान बनाउनुपर्छ।
ल, अब यस्ता कुरा चाहिँ सत्ता गुमेपछि आउने चेत, क्षणिक चेत रहेछ।
नै हाम्रो चेतना आइरहेछ। मैले एउटा कुरा भने नि, यदि यो कुरा होइन, यदि यो कुरा हामीले छोड्दैन थियौँ, हिजो संविधान बनाउने बेलामा कार्यकारी प्रमुखको कुरा हामीले छोड्दैन थियौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हामीले छोड्दैन थियौँ भने यो गणतन्त्र संस्थागत हुने सम्भावना पनि कम थियो।
सत्ता छोडेपछि चेतना आउँछ यहाँहरूलाई।
गणतन्त्र संस्थागत गर्नको लागि अनि तपाईँले भनिरहनु भएको छ 17,000, हाम्रो दाइले भन्नुभयो 14,300, त्यो 14,000 नै हो।
ठिक छ, जति हजार भयो नि।
त्यो कमसेकम त्यो रगत, त्यो जो बलिदानबाट उपलब्ध भएको जो एजेन्डाहरू थिए, उपलब्धिहरू थिए, त्यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ भनेर हामीले हाम्रा एजेन्डाहरू, हाम्रा नाराहरू केही समय स्थगित गरे।
त्यो उपलब्धिलाई नकाम कसले बनायो? त्यो सैद्धान्तिक उपलब्धिलाई पनि पङ्गु कसले बनायो? त्यसलाई व्यवहारमा रूपान्तरण गर्नका निमित्त जति गर्न सकिन्थ्यो त्यति नगरेको कसले हो? माओवादीले जिम्मा लिनु पर्दैन?
नै हाम्रो पार्टीले ल्याइरहेछ। पहिलो कुरा त हाम्रो पार्टीमा फुट आयो। तपाईँलाई थाहा छ हिजो जनयुद्धबाट आएको शक्ति करिब 40% शक्ति त्यो फुटेर गयो।
अब फुट त ल, अब नफुट्नु पर्ने कारण, यस्तो दलहरू नसिद्धिनु पर्ने कारण, नफुट्नु पर्ने कारण मैले सोध्दैछु।
होइन, हाम्रो संविधान त्यतिखेरै बन्थ्यो। वैद्यजीले के भन्नुभयो भने यो संविधान बनाउने हो भने म यो पार्टीमा बस्दै बस्दैन, तुरुन्तै पार्टी फुटाल्छु भन्नुभयो। प्रचण्डलाई कति अप्ठ्यारो पऱ्यो होला, आफै विचार गर्नुहोस् त। संविधान बनाए वैद्य फुट्ने, तर पैसा न संविधान बन्यो न वैद्यजी यो पार्टीमा बस्नुभयो।
ल, त्यो अप्ठ्यारो रहेछ होइन। तर जनतालाई त जनताले भनेको कुराहरू पुरा गर्नु पर्यो, राजनीति त्यसका निमित्त हो भन्ने एउटा गर्ने अर्को यस्ता राजनीतिक दल अहिले माओवादी केन्द्रलाई हामी सोधिरहेका छौँ, अरू दलहरूलाई पनि सोध्छौँ, यस्तो दल नेपाली जनतालाई किन चाहियो, नेपाली समाजलाई मूल्य चुकाएर किन चाहियो, किन सुधिँदैनन्, किन जे भन्छन् त्यो गर्ने गर्दैनन्, के भयो यो?
होइन, राजनीतिको केन्द्रीय पक्ष र राजनीतिलाई व्यावहारिक रूपमा प्रयोग गर्ने दलै हुन्छन् र दलको आवश्यकता हुन्छ। राजनीति नै प्रमुख चिज हो जसले सम्पूर्ण कुराको नेतृत्व गरिरहेको छ। त्यसो हुँदाखेरि किन यो दल चाहिन्छ भनी तपाईँको प्रश्नसँग यस प्रश्न भनेदेखि छैन।
यस्तो दल भन्दैछु,
अर्को पक्ष के छ भने हरेक अनि यस्तो दल र उस्तो दल भन्दाखेरि पनि त उन्नत हुनको लागि के के कारणले भएनन् त्यतापट्टि विमर्श चाहिँ त्यतापट्टि लिएर जानुपर्छ।
यस्तो दल चाहियो हो नेपाली समाजलाई, त्योभन्दा राम्रो उन्नत भनेको गर्ने पात्रको प्रवृत्तिले भएन, लोभले भएन, स्वार्थले भएन,
अनि पहिलो कुरा इतिहासको एउटा कालखण्डमा गौरवशाली भूमिका खेलेको व्यक्ति पनि अर्को समयमा अर्को भूमिकामा हुन सक्दछ। पानी फेरि अर्को नदी अर्काचोटि तर्न सकिँदैन। त्यसो हुँदाखेरि कमरेड झक्कुले जुन राख्नु भएको छ कुरा, त्यसमा मेरो कहाँ के छ भने इतिहासलाई सम्झिनको लागि, इतिहासलाई निरन्तरता दिनको लागि आज इतिहास अनुसारको गौरवशाली इतिहास अनुसारको चरित्र र नियत व्यवहारमा पनि देखिनु पर्दछ। त्यो अहिले माओवादीमाथि चुनौती रहेको छ।
देखिएन।
यो अर्को कुरा।
त्यसकारण यस्तो पार्टीको सान्दर्भिकता के
अर्को पक्ष के छ भने जसरी सबै राजनीतिक पार्टीभित्रमा आन्तरिक अन्तर्विरोध हल गर्नको लागि जनवादको प्रयोग गर्नुपर्दछ भन्ने मान्यता जसरी अरू अरू पार्टीमा रहेन, त्यसभन्दा भिन्न तरिकाले माओवादी पनि देखिएन। दुई, तेस्रो आर्थिक आचरण, सामाजिक व्यवहार र कार्यकर्ताका भूमिका, नेताहरूको दायित्वहरूमा पनि काङ्ग्रेस र एमाले भन्दा तुलनात्मक रूपबाट फरक देखिएन।
देखिएन।
त्यसले गर्दाखेरि पर्खनुहोस् तपाईँ, मलाई त लाग्दछ हो, एउटा क्षणमा त त्यो छ।
त्यसो भने माओवादी ट्रेडमार्क किन चाहियो भन्ने प्रश्न।
माओवादीको आचार विचार व्यवहार जब पार्टीले राख्न सक्दैन, राजनीतिक आर्थिक र सामाजिक सिद्धान्तलाई क्यारी आउट गर्न सक्दैन र अन्य पार्टी र आफूलाई पनि भिन्नता राख्न सक्दैन, यस्ता बेलामा पार्टीहरू ट्रेडमार्क मात्रै बन्दछन्। ट्रेडमार्कले मात्रै त इतिहासको गौरवतालाई निरन्तरता दिन सक्दैन। त्यो नसक्नुको कारण चाहिँ पार्टीभित्र आउने किसिमका समस्याहरू हुन्।
हो, हेर्नु, राजनीतिक व्यापार मात्रै चल्दछ, ट्रेडमार्कले जनतालाई केही दिँदैन।
त्यो होइन, त्यो मैले पहिले राखेँ।
किन त्यो होइन?
एउटा विषय के राखेँ भने
अहिले माओवादी अरू दलभन्दा तात्विक हिसाबले पृथक कसरी छ, पुष्टि गर्न सक्नुहुन्छ?
म सक्छु, जति पनि सक्छु, म जति उदाहरण पनि दिन सक्छु,
हो, त्यही भयो, बिग्रियो भनेर उपमहासचिव जनार्दन शर्माले तपाईँहरूको अस्ति स्थायी समितिको 5 दिने बैठकमा 14 पृष्ठको फरक मत राख्दै नेतृत्व हस्तान्तरण, नेतृत्वको पुस्तान्तरण र प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन, नेतृत्व परिवर्तन गर्ने जुन उहाँले प्रस्ताव गरिसकेपछि पार्टी फुट्दैछ। कोही व्यक्तिले एउटा जीवन्त दलमा केही परिवर्तनका कुराहरू केही राख्ने बित्तिकै त्यहीँभित्रबाट अनेक चुक्ली लगाएर अनि पार्टी फुटाइदिनेहरू पनि छन्। यस्तो कुनै राजनीतिक संस्कार हुन्छ? दल निरन्तर परिवर्तन र समृद्ध हुँदै जानु पर्दैन प्रत्येक राजनीतिक दल?
एकदम पर्छ। यो पार्टी फुट्दैन भनेर त हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले पत्रकारहरूसँग बाहिरै भनिसक्नु भएको छ। यो कुरा मैले धेरै अगाडि बढाउनु जरुरी छैन जस्तो लाग्छ। दोस्रो कुरा, तपाईँले जो राखिराख्नु भएको छ अरू पार्टी र माओवादीमा के फरक भने त अहिले तपाईँ देखिरहनु भएको छ नि। हिजो जनयुद्धको उपजको रूपमा, महान जनयुद्धको उपजको रूपमा देखिएको अहिलेका जो उपलब्धिहरू छन्, जो मूलभूत रूपमा संविधान छ, त्यो संविधानले पछाडि धकेल्न खोजेको छ नि काङ्ग्रेस र एमाले त। उनीहरूले अहिले सरकार गठन
हिजो त्यही काङ्ग्रेस एमालेसँग मिलेर सरकार बनाउन्जेल उनीहरू सबैभन्दा प्रिय थिए तपाईँहरूलाई। अब यतिखेर यो यस्तो खालको आधारहीन आरोप एक अर्कोलाई लगाउने राजनीतिबाट माथि आउनुहोस् तपाईँहरू है।
नै हिजो उनीहरूले यो संविधान संशोधन गर्ने कुरा त ल्याएको थिएनन् नि त, उनीहरू पछाडि फर्किने कुरा त ल्याएको थिएनन् नि।
अनि संशोधन आवश्यक छ त तपाईँ अघि भन्दै हुनुहुन्थ्यो निर्वाचन पद्धति कार्यकारी प्रमुखको, अनि गरौँ नि त संविधान संशोधन त।
नै संशोधन होइन, त्यो त होइन, आवश्यकता छ, तर हामी त अगाडि जाने भनेका छौँ नि। हामीले त हामी त अग्रगामी विषय ल्याइरहेछौँ
अब यो कुरो राख्नुहोस् न त, संविधान संसदको एजेन्डाहरू चाहिँ संसदमा घनीभूत रूपमा उठाउनुहोस् यहाँहरूले।
नै राख्छौँ, हामी राख्छौँ, हाम्रो पार्टीले राख्छ, हाम्रा विषय नै यिनै हुन्। तर उनीहरू त के भन्छ, हिजो महिलालाई अधिकार दिएको कुरा, दलितलाई अधिकार दिएको, जनजातिलाई, मधेसीलाई अधिकार दिएको, त्यो किन पाएन?
कहाँ पाए महिलाले अधिकार? महिलाका नाममा ती सम्भ्रान्त महिलाहरूले पाए मात्रै पाए, दलितका नाममा ती एलिट दलितहरूले मात्रै पाए, तलका त तलै छन् त।
नै होइन, ऊ होइन नि, एलिट के होइन, होइन नि।
त्यो विकृति पनि बुझ्नुहोस् क्या तपाईँहरू, समानुपातिकको नाममा भएको विकृतिलाई नसच्याएसम्म समानुपातिक नै जाला नि फेरि।
अरू सुशीलजी, अरूको कुरा छोड्नुहोस्, हाम्रो पार्टीमा त्यस्तो छैन। हाम्रो पार्टीमा आउने उत्पीडित महिलाहरू आएका छन्, उत्पीडित दलितहरू आएका छन्, उत्पीडित मधेसीहरू आएका छन् हाम्रो पार्टीमा, श्रमिक वर्ग आएका छन् हाम्रो पार्टीमा।
अब उदाहरण दिउँ भने मान्छे रिसाउँछन्, उदाहरण कतिवटा दिउँ मैले होइन, नामै तोकेर होइन,
अरूको कुरा अरू दिनु न, उदाहरण दिनु नै, उदाहरण दिनु न, उदाहरण दिएर के फरक पर्छ र? म त्यो स्पष्ट गरौँला।
फतवा जारी गर्नुहुन्छ नि यहाँले अघोषित रूपमा, फलाना पत्रकार हो यो हाम्रो पार्टीको भनेर केन्द्रीय समितिमा हुँदो रहेछ नि त हल्ला खल्ला।
नै
व्यक्तिगत रूपमा यहाँ केही भन्यो भने त उत्पात मचिन्छ नि तपाईँको दल, लोकतान्त्रिक छैन, तपाईँको दलको चरित्रै छैन।
पत्रकारिता होइन, त्यस्तो होइन, त्यस्तो त यति त हामीले पचाउन पनि सक्छौँ होला नि सुशीलजी।
खै देखिएन त्यो व्यवहार त होइन। ल अब यो अहिले जुन जनार्दन शर्माले राखिराखेका विषय छ नि, यो विषय चाहिँ के यो कार्यान्वयनमा लानुपर्ने विषय हो? एउटा मैले यो विषय किन सोधिराखेको छु भने जस्तै नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको कमी छ, त्यहाँ पनि युवाहरू हल्लाखल्ला गरिराखेका हुन्छन् होइन, पद नपाउन्जेल रहेछ। फेरि महामन्त्रीहरूको चुप्पी सान्ने काम भएको छ अहिले, त्यो देखिराखेको छ। नेकपा एमालेभित्र बाको विरुद्ध कोही पनि बोल्न सक्दैनन् भन्छन्, बोल्न सक्ने र बाका प्रिय मात्रै त्यहाँ बस्न सक्छन्, अरू त्यहीँभित्र पाखा लगाउने, भीमरावल बनाइदिने, टङ्क कार्की बनाइदिने भन्ने हल्लाहरू। अब माओवादीभित्र यस्तो छ, ठिकै हो, यस्तो खालको दल नेपाली राजनीतिक स्वास्थ्यको लागि हितकरै हुन्छ?
पार्टीको विषय त उहाँले नै राख्न सक्नुहुन्छ, मैले त यसको आधिकारिक होइन। तर मैले देख्दाखेरि जब समस्यालाई टुङ्ग्याउन सकेन समस्यालाई टङ्ग्याइन्छ र अहिले माओवादी केन्द्रीय स्थायी समितिको बैठकले पनि त्यसलाई टङ्ग्याउने प्रयत्न गर्यो,
टङ्ग्याउने भनेको लम्ब्याउने प्रयत्न गर्यो,
लम्ब्याउने, त्यसलाई शिथिल पार्ने, त्यो विषयलाई हल गर्नलाई र अगाडि लिएर जाने।
केही समय स्थगन गर्ने।
दुई, कुनै पनि मैले फेरि पार्टी माओवादीलाई मात्रै भनेको छैन, सबै पार्टीमा के सोचेको छु भने कुनै पार्टीले जीवन्त बहस भएर हरेक पार्टी कार्यकर्ताले स्वामित्व लिउन् भनेर हेर्नलाई पार्टीलाई चुस्त दुरुस्त र सानो बनाइन्छ। माओवादी जनयुद्ध सुरुवात गर्दाखेरिको पार्टीको केन्द्रीय कमिटी 19 सदस्य थियो, त्यसमा एकजना सदस्य हुनुहुँदैन थियो, 82 जना पार्टीका होल टाइमर थिए। यसरी सुरुवात भएको पार्टीको आज 400 प्लसमा चाहिँ केन्द्रीय समितिका सदस्य छन्। अब चाहिँ सातै प्रदेशमा चाहिँ केन्द्रीय समितिको बैठक भएर अनि मात्रै केन्द्रीय चिजहरू हुन्छ। त्यो चिज तपाईँले अहिले भनेका नाम लिएका एमाले काङ्ग्रेसका प्रवृत्तिहरूका बिचमा पनि छ। हामीहरूका बिचमा चाहिँ के लाग्छ भनेदेखि हामी विचार त फेर्न सक्दा रहेछौँ, संस्कृति फेर्न सक्दा रहेछौँ। पार्टीभित्रमा पहिचानको खोजी हुँदाखेरि या त विद्रोही मत राख्ने पख्नुहोस्, अर्को कुरा त सत्तामा भएका पार्टीमा जो पनि सत्तामा भएका चाहिँ आफूलाई सर्वेसर्वा र निरन्तर आफ्नो नेतृत्व कायम गर्न चाहिँ चाहने, त्यसको लागि जुनसुकै विधान नीति विधि तयार गर्नलाई पनि चाहने। जबकि आफूमाथि सङ्कट पैदा भयो भनेदेखि यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपबाट साजिस हो। त्यसो हुँदाखेरि सत्ता सुरक्षित चाहिँ गर्नुपर्दछ, अरूले नेतृत्व लिन सक्दैनन् भन्ने किसिमको पनि नयाँ न्यारेटिभ तयार गर्ने हुँदो रहेछ। त्यसमध्येमा कति उहाँहरूको दल भएको छ त्यो त उहाँले नै जान्ने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने अहिलेको पटक पनि यो 400 प्लसको केन्द्रीय समितिले कुनै पनि ठोस बहस गर्दैन र साक्षी किनारामा बसेर ल्याप्चे ठोक्ने भन्दा कुनै भूमिका उसको हुँदैन। एक दोस्रो कुरा के छ भनेदेखि त्यहाँ चाहिँ के गुटको चिजहरू पनि मत्थर हुँदाखेरि पनि मन्थन हुँदाखेरि पनि यो चिज कहाँबाट आयो त भनेर किसिमको विषयको जडमा आउँदैन। समस्याको हल विचारमा खोज्नुपर्ने हुन्छ। नेपालका राजनीतिक पार्टी कुनै पनि विचारको आधारबाट, सिद्धान्तको आधारबाट चलेका छैनन्। कस्मेटिक रूपबाट लोकप्रिय नाराका रूपमा अहिले जोसँगै पनि छ। अहिले धेरै अन्य शक्तिहरू पनि, नयाँ शक्तिहरू पनि आएका छन्। यो 62 63बाट नै आएका हुन्। तपाईँले ऐना भनेको विचारसँग म अलिकति कहाँ कहाँ केही अलिकति चेन्ज राख्छु। समानुपातिक निर्वाचन प्रणाली र आरक्षित चिजले त सेनामा कति चाहिँ जनजातिहरूदेखि अन्य जातिहरू पनि आए र अन्य जनजातिको त सिएनसी नै भए। तपाईँको महिला पुरुष र जनजाति दलितहरूको उपस्थिति विभिन्न लोकसेवाको तपाईँ हेर्नुहोस्, राजनीतिक दलहरूमा त के भने विचारमा सामन्तवाद देखियो।
तर राजनीतिक दलमा चाहिँ त्यो किन कमी छ? राजनीतिक दलले त्यसलाई अवलम्बन किन गर्न सकेन? ल हुन्छ,
विचारको सामन्तवाद देखिएको त अब उहाँले जति
विचारमा सामन्तवाद देखेर व्यवहारमा लोकतन्त्र कसरी आउला त कार्यान्वयन विषय लिएर आउँछौँ हामी।
होइन उहाँले जे भन्नुभयो नि मैले त देखेको छैन। उहाँहरूकै पार्टीमा पनि समानुपातिकमा पनि वास्तविक समानुपातिकको नेतृत्व देखेको छैन र राष्ट्रिय सभामा त्यो देखिने त चरित्र तपाईँ हामीले लुकाएर त लुक्न सक्दैनौँ, त्यो त्यहाँ पनि देख्न सक्दिनँ म।
ल हुन्छ, म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता झक्कु प्रसाद सुवेदी र लेखक विश्लेषक नरेन्द्र जङ पिटरसँग। ल झक्कुजी, भनेपछि अब तपाईँको दलमा जसरी फरक मत आउने बित्तिकै फुटको हल्ला किन चल्दछ भने फरक विचारलाई स्वीकार गर्न नसक्ने खालको प्रवृत्ति छ न फुटको हल्ला चल्दछ। होइन भने जनार्दनले पार्टी फुटाउन पऱ्यो भए त 14 पृष्ठ नामको फरक प्रस्ताव किन राखिरहनु पर्थ्यो? होइन, एउटा जीवन्त दलमा जीवन्त बहसै हुँदैन, लोकतान्त्रिक चरित्रै छैन। प्रचण्डको विरोध गरे पार्टीबाट बाहिरिनु पर्ने, ओलीको विरोध गरे भीम रावल भइदिनु पर्ने, दाइ भाउजूको विरोधै गर्न नहुने दलको चरित्र हो क्या यो। अहिलेको दलहरूको चरित्र हो। त्यो चरित्रको बाट केही पृथक छैन नेकपा माओवादी केन्द्र पनि।
त्यो होइन
यो नेपाली समाजका निमित्त यस्ता दलहरू नेपाली समाजको स्वास्थ्यका निमित्त हानिकारक छन्।
होइन सुशीलजी, विगतमा फुटे पार्टी जो फुट्यो त्यो र यो तुलना गर्न सकिन्न। मैले पहिले पनि भने वैद्यजीको एउटा राजनीतिक लाइन थियो। वैद्यजी यो शान्ति प्रक्रियामा आएको उहाँले मन पराउनु भएको थिएन। उहाँ जनयुद्धकै बाटोबाट जानुपर्छ भनेर भन्नुभयो उहाँले। उहाँको दस्तावेजहरू अहिले पनि हेर्न सकिन्छ, जनयुद्धको दस्तावेज जस्तै छ।
के गर्नु त अब उहाँहरूलाई अब नेतृत्वले नै थुनाएर अनि तपाईँहरूले यो बाटोमा ल्याएपछि उहाँहरू रिसाउनु भयो नि त।
जो पिटर दाईलाई होइन, पिटर दाई नै होइन होइन
त्यति कुरो आइरहेछ त्यति बेला।
होइन, त्यो त्यसरी उता उहाँले विचार, यो विचार ठिक लागेन। गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, समानुपातिक महिला दलितलाई अधिकार सम्पन्न गर्ने कुरा, राज्य सत्ताको मालिक बनाउने कुरा उहाँलाई चित्त बुझेन। उहाँले म यो पार्टीमा बस्दैन भनेर जानुभयो। उहाँ विचार, यो विचारमा चित्त नबुझेर जानुभएको, उहाँको छुट्टै विचार भएर जानुभयो। तर उहाँले आफ्नो विचार कति लागू गर्नुभयो त नि? उहाँ जस्तो मैले विद्रोह गर्ने भन्नुभयो, उहाँले विद्रोह भनेको के हो हाम्रो मेरो बुझाइमा भने विद्रोह भनेको त योभन्दा राम्रो गर्ने हो क्या विद्रोह भनेको त। तर वैद्यजीले अहिले के गरिरहनु भएको छ हामी सबैले देखिरहेको छौँ। बाबुरामजीले पनि यो पार्टीको औचित्य सकियो। उहाँले त के भन्नुभयो भने भर्खर भूकम्प पनि आएको थियो, यो घरमा त ऊ के रातो स्टिकर लागिसक्यो भनेर भन्नुभयो। माओवादीमा रातो स्टिकर लागिसक्यो, अब तिमीहरू यहाँ कोही नआयो, आयो यहाँ भित्र भएका पनि निस्कियो, किनभने अब तिमीहरूको मृत्यु हुन्छ, यहाँ रातो स्टिकर घर भत्किन्छ भनेर उहाँ त्यसरी जानुभयो।
घर भत्किन्छ
उहाँ अर्को विचार लिएर जानुभयो। उहाँ यो पार्टीमा हामी कसैले भगाएको होइन, हामीलाई राम्ररी थाहा छ। हामीले अनुनय विनय गरेर राख्न सकिन्न कहिले पनि। विचार फरक भयो भने कहिले पनि पार्टीमा राख्न सकिन्न। तर अहिले जनार्दनजीको विषय जो छ, जनार्दनजीले छुट्टै विचार ल्याउनु भएको छैन। उहाँले यो विचारसम्म असहमत भएर होइन कि यो पार्टी बिग्रियो, उहाँले मूलभूत रूपमा सङ्गठनको कुरा ल्याउनु भएको छ। उहाँले सङ्गठनका कुराहरू अगाडि सारिरहनु भएको छ।
भनेको उहाँलाई नेतृत्वमा पुग्ने लालसा मात्र रहेछ।
नै लालसा होइन, उहाँले के भन्नु, म नेतृत्वमा जानुपर्छ उहाँले भन्नुभएको छैन। उहाँले यो पार्टी बिग्रेको भावनाले पार्टीमा उहाँले बहस गर्न, पार्टी बिग्रियो त हामीले भनिरहेछौँ, हामी सबैले भनिरहेछौँ, अध्यक्ष आफैले पनि भन्नुभएको छ, हामीले सोचे जस्तो पार्टी भएन, कि हामीले सोचे जस्तो पार्टी नभएर त यो पार्टी कमजोर भएन, उहाँले आफै भनिरहनु भएको छ। यो त केही फरक छैन त्यहाँ। उहाँले यो विषय ल्याउनु भएको छ, उहाँले छुट्टै विचार ल्याएर आउनु भएको छैन। उहाँले छुट्टै विचार ल्याएर आएको भए पो उहाँ यो पार्टीमा
भनेको सङ्गठनमा मात्रै उहाँको चिन्ता रहेछ, नेतृत्व हस्तान्तरण र पुस्तान्तरण भइदिए आफू त्यहाँ पुग्न पाइन्थ्यो प्रचण्डको ठाउँमा भन्ने लोभ रहेछ, त्यो देखियो।
नै हस्तान्तरण र पुस्तान्तरणको नि नियम हुन्छ क्या, त्यो पनि त्यसै हुँदैन।
त्यो नियम त निर्वाचन न हो, त्यो बाहेक के नियम हुन्छ?
त्यो उता हुन्छ, निर्वाचन हुन्छ। उहाँले भन्नुभएको छ, उहाँले निर्वाचनको माग गर्नुभएको छ।
केन्द्रीय समितिको निर्वाचन मात्रै, केन्द्रीय सदस्यको निर्वाचन मात्रै भन्नुभएको छ।
नै पार्टीले होइन, पार्टीले निर्णय नै गरेको छ, एउटा विशेष अधिवेशन गरेर यो
अध्यक्षसहित सम्पूर्ण पदाधिकारी र केन्द्रीय सदस्यको निर्वाचन गर्ने लोकतान्त्रिक पद्धति तपाईँको दलमा लागू नहुनु पर्ने कारण के हो त्यो भनिदिनुहोस्।
नै हाम्रो पार्टी त हिजो निर्वाचन नगरेको पार्टी अहिले निर्वाचन हिजो हाम्रो पार्टी त अब मनोनित नै हो, कमिटी केन्द्रीय समिति बैठक बस्ने, केन्द्रीय समिति बैठक बस्ने, त्यो टिके होइन, केन्द्रीय समिति हाम्रो चलित रहेको छ।
टिके प्रथा भनौँ न, टिके प्रथा मनोनित किन? ल, अनि हिजो राजाले त्यही गर्दा टिके भनेर गाली गर्नुभयो तपाईँहरूले, तपाईँको दलमा टिका लाउँदा चाहिँ फेरि मनोनयन भनिदिनु पर्ने, हामीले
नै हाम्रो होइन हाम्रो पार्टीमा त सबैले चित्त बुझिरहेको छ नि, मैले पद पाएन भनेर त कसैले गरेको थिएन नि त।
गर्ने त बाहिर जान्छ, त्यहाँबाट पनि गलत त्यही
तर हामीले यो बदलिँदो, सुन्नुहोस् है, यो बदलिँदो परिस्थितिमा हामी अब यो तरिकाले जान हुँदैन, हामीले पनि विधानमा संशोधन गर्नुपर्छ भनेर हामीले विधान अधिवेशन भनेर अस्ति माघ महिना हामीले गऱ्यौँ। र त्यहाँ हामीले नयाँ निर्णय के गरेका छौँ भने अरू त धेरै कुरा नै छ, नयाँ निर्णय के गर्यौँ भने अब प्रत्येक तहको कमिटी निर्वाचनबाट ल्याउने, निर्वाचित कमिटी बनाउने र पदाधिकारी त्यो निर्वाचित कमिटीले अब त्यो जस्तो उदाहरणलाई भनौँ, महाधिवेशनले केन्द्रीय समितिलाई निर्वाचन गर्छ र केन्द्रीय समितिबाट पदाधिकारी त्यहाँ पोलिट ब्युरो, स्थायी कमिटी, पदाधिकारी जे आवश्यक पर्छ त्यो केन्द्रीय कमिटीले चुन्ने भनेको त यो त धेरै ठुलो लिप हो नि त माओवादीभित्र त, यो ठुलो छलाङ होइन माओवादीमा, यो नयाँ निर्णय होइन।
त्यसो हुन्छ अब।
त्यो कुरा त हामीले सबले स्वीकार गरेका छौँ। उहाँले पनि त्यो के भन्नुभएको छ अहिले भने अब हामी विशेष महाधिवेशन गरौँ, विशेष महाधिवेशनमा अब चुनावबाट जाउँ भन्नुभएको छ।
ल, त्यो हुन्छ, कार्यान्वयनमा आउँछ त?
यो कुरा त विधानमै उल्लेख छ, एकदम आउँछ, यो आउँछ।
आउँछ। ल, तपाईँ देख्नुहुन्छ नेकपा माओवादी केन्द्रको भविष्य देशमा?
सम्पूर्ण यो परिवर्तनको श्रेय मात्रै होइन, स्वामित्व लिन सक्दाखेरि आफ्ना विचारलाई यथोचित तरिकाले व्यावहारिक रूपमा प्रयोग गर्न सक्यो भने, विचार अनुसारको नेतृत्व ल्याउन सक्यो भने यो पार्टीको भविष्य छ। तर उसले माओवादी बनेर त फेरि पुनर्ल्याउन सक्दैन। ऊ चुनावमा त्यो फेरि ऊ के अरे बन्दुक उठाउन पनि सक्दैन। ऊ रेडिकल डेमोक्रेटहरू बन्न सक्दछ, ऊ बुर्जुवा पार्टीहरूको कल्चरहरूलाई ल्याउन सक्दछ। एउटा अत्यन्तै सुन्दर कुरा युद्धकालीन अवस्थामा माओवादीले राख्दथ्यो, यदि फेर्नुपर्छ, हामी बिग्रियौँ भनेर भने त्यसबेला एउटा उदाहरण दिएको थियो, आफ्नो टाउकोमा आफैले राँको लगाऊ फेरिनको लागि, तिमीहरू फेरिय। अनि त्यसपछि पनि जब भएन, त्यसपछि राँको त आफ्नो टाउकोमा कसैले लगाएन, साथीलाई सहयोग गरेर त साथीका टाउकोमा आगो लगाइदेऊ, राँको लगाइदेऊ भन्ने किसिमको चिज हो। राँको चिज त परै रहोस्, सलाई पनि नजिकै ल्याउन नसकेको अवस्थामा बारम्बार हामी बिग्रियौँ त भनेर भन्यौँ। सप्रिनु पर्ने चाहिँ विषय कहाँ हो त? त्यो सुरुवात कहाँबाट हुनुपर्ने हो र बिग्रिनेको आधार कहाँबाट हो? सप्रिनु पर्ने विषय के हो? सपार्ने कसरी हो? त्यसको लागि कसले आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्ने हो? अब माओवादीहरू, म पनि आफू पनि माओवादी थिएँ पार्टीगत रूपमा, अहिले भूमिकामा त फेरि छु है, फेरि विचारमा लेखनमा हो, पार्टीगत नभए पनि, तर त्याग गर्दा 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 यति त्यागी भयो माओवादी, त्याग पनि त्यागिदियो क्या।
ए
अनि यो स्थितिमा भएपछि यही अवस्थामा त जान्छ भने अनि त्यो त्याग्नु परेर अब पख्नुहोस्, यसैका बिचमा जाँदाखेरि साँच्चै नै नयाँ तरिकाले जानको लागि टाउकामा राँको लगाउन सक्दछ त आफैले?
त्यागेपछि के त्याग्नु पर्यो र होइन? ल अहिले चाहिँ भविष्य छ यो दलको भनेको छ, अहिले अझै छ?
छ होइन, यही रूपमा त छैन, भविष्य छैन।
छैन। यही रूपमा माओवादीको भविष्य छैन। ल, भविष्य नभएको एउटा दल, म फेरि मेरो कुरो हो क्या, मेरो प्रश्न हो यो, भविष्य नभएको राजनीतिक दलले देशको वर्तमान र भविष्यलाई नेतृत्व कसरी गर्न सक्छ?
होइन नि, मैले होइन त फेरि तपाईँले अब अलग राख्नु होइन, यही रूपमा भनेको छु।
नै हामी वैचारिक हिसाबले हामी ठिकै छौँ, किनभने विगतमा हामी जनयुद्धको बेला के गर्थ्यौँ भने हाम्रो विचार र हाम्रो आचरण मिलेको थियो। हाम्रो विचार जस्तो छ हाम्रो आचरण ठ्याक्कै त्यस्तै थियो। त्यो विचार र आचरणको बिचमा अब अन्तर सम्बन्ध थियो, हुन्छ र त्यो एकदम मिलेको थियो। अहिले पछिल्लो चरणमा आउँदा अहिले हाम्रो पार्टीभित्र बहसको विषय पनि यिनै हुन्। विचारमा त हामीले ठिकै छ नि, हाम्रो त्यो विशेष महाधिवेशनबाट पारित गरेको दस्तावेजले त जनता बिना क्रान्ति सम्भव छैन, जनतालाई सङ्गठित गर्नुपर्छ, मुख्य कुरा जनता हो भनेर भनिरहेको छ नि। जनतालाई केन्द्रबिन्दु गराउने पार्टी, त्यो पार्टी बिग्रिया नै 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 जति पनि होइन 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 होइन
तर सत्ता छोड्न परेपछि मात्रै जनता सम्झिराखेको छ व्यवहारमा। प्रधानमन्त्रीको पद गएपछि अब म जनतामा जान्छु भन्नुहुन्छ प्रचण्डजी, अरू बेला जनता जान्न पर्ने रहेछ।
नै होइन नि। प्रधानमन्त्री भएको बेलामा त उहाँ अहिले जसरी जान खोज्छ त्यसरी जान नि सम्भव थिएन नि त प्रधानमन्त्री भएको बेलामा त।
एउटा दल त सधैँ जनतामा भइरहनु पर्ने हो, खै रहेनछ त।
नै हुनुपर्ने होइन। यो कुरा ठिक छ क्या, यो तपाईँको विषय, यो हामीले स्वीकार गर्ने विषय, मैले सुरुदेखि स्वीकार, हामीले आफै स्वीकार गरेको विषय हो। हामी माओवादी जस्तो भएनौँ, हामीले कमजोरी गऱ्यौँ र जनताले हामीलाई छोड्यो भन्ने कुरामा त अब हामी जति गम्भीरता को होला र?
खै त व्यवहारमा त्यो देखिएन त तपाईँहरूको गम्भीरता।
होइन, हाम्रो बहस कहाँ छ भने विचारमा हामी ठिकै छौँ, तर यो विचार जसरी हिजो हामी जनयुद्धमा विचारलाई एकदम ठिक तरिकाले हामी लागु, सुन्नुहोस् है, लागु गरेर जान्थ्यौँ।
हो, अब
हाम्रो विचार र आचरणको बिचमा तारतम्यता मिलेको थियो।
बुझियो तपाईँको कुरा। कागजमा सीमित कुरा विचारले अनि यो देशको भविष्य नेतृत्व गर्न सक्छ त आफ्नै भविष्य नभए दलले?
अहिले हो त्यो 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 म एकदम म त्यही भन्न खोजेको छु। त्यो नै त्यो कागजमा भएको विचारलाई हामीले भौतिक जीवनमा पुष्टि गर्नुपर्छ, आत्मसात गरेर पुष्टि गरेर जानुपर्छ भन्नेमा हामी छौँ।
त्यही त, विचार र आचरणमा तारतम्यता नभएको एउटा राजनीतिक दलले कसरी यो देशको वर्तमान र भविष्यको नेतृत्व गर्न सक्छ त भने सक्दैन।
नै नै यस्तो हो नि, यो पार्टी भनेको नि मान्छे व्यक्ति जस्तै हो नि।
स्वीकार गर्नुहोस् न झक्कुजी।
जस्तो व्यक्तिले आफ्ना जीवनमा केही कमजोरी गर्छ, केही स्टेपहरू चाल्नेमा अब केही कमजोरी हुन्छन्, पार्टीका पनि त्यो कमजोरी हुन्छन् नि त। त्यो त सचेर जानु, व्यक्तिले जसरी आफ्नो कमजोरीलाई अनुभूति गरेर सचेर जान्छ, हामी त सचिन्छौँ होइन, हामी सचिनु त अनिवार्य होइन।
सच्चिने सङ्केत खै त, खै सच्चिने सङ्केत? एउटाले एउटा प्रस्ताव ल्याउँछ, ल पार्टी नै फुट्ने हो भन्ने हल्ला चल्छ।
सुशीलजी, यस्तो हल्का तरिकाले लिनु हुँदैन।
विचारहरूको संयोजन गरेर अब नयाँ ढङ्गबाट जान्छौँ भन्ने स्वतन्त्र खालको अवस्थै छैन प्रत्येक दलमा।
होइन क्या सुशीलजी, अरू दलमा नहोला, काङ्ग्रेस एमाले र माओवादी त धेरै फरक छ त। माओवादी त हिजो तपाईँकै भनाइअनुसार 17,000को त्यो रगत हामीले बिर्सिन सक्छौँ, बिर्सिन मिल्छ?
कहाँ फरक छ? बिर्सिसक्नु भयो नि तपाईँहरूले। कहाँ सम्झाउनु भएको छ? कहाँ छन् तपाईँहरूका ती कार्यकर्ताहरू जो शरीरमा छर्रा बोकेर बाँचिरहेका छन्?
कहाँ बिर्सेका छौँ? नै केही छन्, केही हाम्रा कमजोरीले गर्दा उनीहरूले दुःख गरे होलान्, केही बाहिरका होलान्।
सम्झाउनु भएको छ? नेताका वरिपरि लिएर बसेर फाइदा लिनेहरू मात्रै बाँकी छन्, अरू खै?
तर म तपाईँलाई एउटा कुरा भनौँ, जतिखेर ओलीजीले प्रतिगमन गर्नुभयो नि, विदेशमा गएका आधा कार्यकर्ता यहाँ फर्केर आएको थिए आन्दोलन गर्न।
कुन प्रतिगमन? संविधान के अरे संसद विघटनको प्रतिगमन भन्नु?
अब संसद विघटन प्रतिगमन होइन त्यो, संसद मिचेको कुरा नै।
ए अनि उहाँ ओलीजीले संसद अनि फेरि कति रमाइलो कुरा गर्नुभयो झक्कुजी।
त्यतिमा त आधा कार्यकर्ता सुन्नुहोस्, त्यतिमा त आधा कार्यकर्ता फर्केर आयो भने यहाँ प्रतिक्रान्ति नै हुन लाग्यो भने कार्यकर्ता फर्किँदैन फर्किँदैनन्?
आहा, कति रमाइलो कुरा गर्नुभयो है। प्रतिगमन गर्नुभएको तपाईँकै शब्दमा ती ओलीजीसँग फेरि रातारात काङ्ग्रेसलाई छोडेर, निर्वाचन पूर्वको समीकरणलाई छोडेर तपाईँहरूको होइन निर्वाचनमा जानुभएको थियो नि, छोडेर रातारात बालुवाटार गएर फेरि काँधमा काँध के का निमित्त मिलाइयो? सत्ताको चास्नीमा डुब्नका निमित्त गरियो।
सुशीलजी, यो त होइन होइन ठिक छ, यो तत्कालीन कार्य होइन होइन ठिक छ, यो तत्कालीन कार्यनीति थियो, यो कार्यनीति गलत भयो भनेर हाम्रो पार्टीले स्वीकार गरिसक्यो।
त्यही तपाईँकै शब्दमा प्रतिगमनकारी ओलीसँग अस्ति ओलीले छोडेपछि त्यो रुवाल देखायौँ हामीले पनि है, रोइलो सुन्यौँ
मैले ऐ भनिसकेँ, व्यक्तिले जसरी गल्ती गर्छ पार्टी जीवनमा नै केही केही स्टेपहरू चाल्ने बेलामा कमजोरी हुन्छन्, यो हाम्रो गलत थियो, त्यो गर्न हुन्न थियो भनेर हाम्रो पार्टीमा गइयो।
फाइदा। कम्युनिस्ट भएपछि कति सजिलो, नैतिक हराम जति काम गरे पनि, नैतिक हीन जति काम गरे पनि अन्तमा होइन हामीले त कार्यगत कामको लागि गरेका थियौँ, अब यो गल्ती भयो भने सकियो।
नै नै तपाईँलाई थाहा छैन, बुर्जुवाहरूले होइन सुशीलजी, बुर्जुवाहरूले त सुन्नुहोस्, कम्युनिस्टले हो आत्मालोचना गर्ने, बुर्जुवाहरूले त कहिले गर्दैनन्।
कति सजिलो।
अहिले त दिगम्बर भइसक्नुभयो, ठुल्ठुला नेताहरूले भन्नुहुन्थ्यो नि उहिले, हामी त म त पछाडि फर्केर हेर्दैन भन्नुहुन्थ्यो नि।
कम्युनिस्टले त पछाडि फर्केर नि हेर्नुपर्छ, अगाडि नि हेर्नुपर्छ, दायाँ पनि हेर्नुपर्छ, बायाँ पनि हेर्नुपर्छ।
रमाइलो छ होइन पिटरजी। अब यो एउटा भनाइ छ क्या, यदि कोही युवा मान्छे 25-30 वर्षको उमेरसम्म पनि कम्युनिस्ट भएन भने त्यो मान्छे होइन, 30 वर्षपछि पनि त्यो कम्युनिस्ट भइरह्यो भने त्यो पनि मान्छे होइन भन्थे अरे लेखक विश्लेषकहरूले। उहाँले भनेको एकदम राम्रो कुरा भन्नुभयो। उहाँले कम्युनिस्ट भइदिइसकेपछि कुनै नैतिकहीन काम गरिरह्यो भने पनि पछि चाहिँ होइन हाम्रो त कार्यगत के अरे
नै त्यसलाई अब कार्यनीति थियो, कार्यनीति थियो, त्यो कमजोरी भयो भनेर
कार्यनीति थियो होइन, कार्यनीतिका काम यसो गरे हामीले, कमजोरी भयो भन्यो, सक्यो के।
तात्कालीन कार्यनीति।
त्यो
आफूलाई फाइदा हुनका निमित्त स्वार्थवश गरेको कामलाई पनि एउटा सैद्धान्तिक लेप लगाइदिएपछि भइहाल्ने, कस्तो सजिलो।
तपाईँले न्यारेटिभ एउटा सेट गर्न, कम्युनिस्टको विरुद्धमा एउटा न्यारेटिभ सेट गर्नलाई प्रयत्न गरिएको थियो। म 70 वर्ष हुँदैछु, म कम्युनिस्ट नै म छु। त्यसो भन्दा म बरु तपाईँको चिज, तपाईँको आरोपलाई मैले हार्दिक रूपबाट स्वीकार गर्दछु, तर तपाईँको विचारसँग सहमत नजनाउने एउटा अनुरोध गर्दछु।
त्यसो भए 30 वर्षभन्दा पछि पनि मान्छे कम्युनिस्ट भइराख्यो भने त्यो चाहिँ मान्छे होइन रे कि।
ए होइन, म 70 वर्ष होइन, म मान्छे तपाईँको अर्थमा नहुन सकौँला। कसरी गेस्ट होइन, तपाईँले गेस्ट बोलाउनु भयो, कसरी बिना मान्छेलाई बोलाउनु भएको छ त्यो त मलाई थाहा छैन।
मेरो प्रश्न हो यो पिटरजी प्रश्न हो, पर्सनलाइज नगरौँ न,
र त्यो चाहिँ होइन, मैले तपाईँलाई भने तपाईँले बोलाउनु भएछ, गैर मान्छेलाई पनि बोलाउनु भयो, तपाईँको साधुवाद।
पर्सनलाइज नगर्नु, प्रश्न हो।
दोस्रो कुरा के छ भने कि एमाले, माओवादी र काङ्ग्रेसलाई यी विगतका 2 वर्ष पहिलाका चिजलाई लिएर अहिले आलोचना गर्नु कुनै पनि एक दुसरा पार्टीसँग राजनीतिक संस्कृतिको अभाव भनेर मान्न सकिन्छ। किनकि सबै किसिमको प्र्याक्टिसहरू एक दुसरासँग एक दुसरा हात मिलाए, कुम मिलाए, विचार मिलाए, अभ्यास मिलाए, सिंहदरबार मिलाए, बालुवाटार मिलाए, अब यी सबै चिजहरू भएको छ। त्यसो हुँदाखेरि इतिहास
तत्कालीन ठोस विश्लेषण, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर कार्यनीति थियो भन्दै हुनुहुन्छ नि उहाँले,
अनि त्यसरी भनेर अनि अर्को कुरा के भएन भनेदेखि गाली गर्नलाई हामी कम्युनिस्टहरू बुर्जुवाहरूभन्दा ज्यादा सिपालु छौँ। हिजो माकफुई भनेका मान्छेसँग पनि हामीले फेरि गऱ्यौँ, अनि दिमाग सड्क्यो यो मान्छेको, अब राँची लिएर जानुपर्छ भन्ने मान्छेसँग पनि हामीले एकता गऱ्यौँ। राष्ट्रद्रोही भन्नेका मान्छे र भ्रष्टहरूलाई पनि भन्यौँ भनेदेखि माओवादी, एमाले र काङ्ग्रेससँग 3 वर्ष पहिलाका कुरालाई उभ्याएर आज आलोचना गर्ने कुरोको राजनैतिक संस्कृति छैन, हुँदैन। दोस्रो कुरा के छ भने राजनैतिक केन्द्रकै चिज हो र राज्य सत्ताको अत्यन्तै ठुलो परिवर्तनको केन्द्रीय भूमिका माओवादीले खेलेको हुँदा जो चिजको लागि खेलेको हो त्यस चिजलाई नै केन्द्रीकृत आफ्नो बहस र केन्द्रीकृत गरेर जाँदाखेरि उसको अस्तित्व रहन्छ, उसको भूमिका रहन्छ, नत्र नै उसलाई आफ्नै कहिले कहिले आफैले उत्पादन गरेका चिजहरू पनि
प्रत्युत्पादक भइदिन्छ।
प्रत्युत्पादक भइदिन सक्छन्।
ल
यो चिजहरूका बिचबाट जाँदा अहिले जे माओवादीले समाजमा जसले गर्दै गरेन त त्यसले त जवाफै दिनु पर्दैन। उसले धेरै कुरा गरेकोले उसले त आफूले गरेका कुरा र गर्न बाँकी कुरा देखाएको सपनाको विषयमा पनि क्वेसनको घेरामा त, प्रश्न चिन्हको घेरामा त ऊ पर्छ नै, होइन?
पर्छ, त्यही प्रश्न हामी राखिराखेका छौँ।
किनभने गर्दै नगर्नेलाई त केही प्रश्न हुँदैन, गर्नेलाई त धेरै प्रश्न हुन्छन्।
ल ल झकुजी, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। स्वार्थ मिल्यो, सबै कुरा मिल्यो, स्वार्थ मिलेन अनि फेरि इतिहास कोट्याएर गाली गर्न थाल्यो। यही हो नि चरित्र त फेरि यहाँहरूको।
त्यो स्वार्थको कुरा होइन क्या सुशीलजी।
ल
पहिलो कुरा त म तपाईँको उहाँलाई सोधेको एउटा प्रश्न छ, त्यो मलाई नि चित्त बुझेन। कम्युनिस्टहरू 30 वर्षपछि, 30 वर्षभन्दा पहिले जो पनि कम्युनिस्ट हुन्छ, मैले बुझेँ, होइन होइन, ए बुझेँ, त्यो होइन, त्यो होइन।
होइन, फेरि सोधे फेरि प्रश्नै बुझ्नु भएन। केही मान्छेहरूले के भन्छन् भने 30 वर्षसम्म पनि एउटा व्यक्ति कम्युनिस्ट भएन भने त्यो मान्छे होइन, 30 वर्षपछि पनि कम्युनिस्ट रहिरह्यो भने त्यो मान्छेले भन्दा रहेछन् भन्ने प्रश्न हो यो।
हामी त उहाँ होइन, उहाँ 70 पुग्नुभयो, पार्टीमा भयो छैन, म कम्युनिस्ट हुँ भन्नुभयो, म त पार्टीमा पनि छु।
तपाईँहरू कहाँ कम्युनिस्ट हो? तपाईँ कम्युनिस्ट हो?
होइन, म त एकदम सच्चा, म त सच्चा कम्युनिस्ट।
के हो कम्युनिस्ट भनेको?
म कम्युनिस्ट भनेको साम्यवादी हो, साम्यवाद ल्याउने, समाजवाद हुने कहाँबाट आउँछ त साम्यवाद अहिले?
के हो कम्युनिस्ट भनेको? खै त कहाँ छ साम्यवाद? पूर्वधर्तीमा छ झकुजी साम्यवाद।
बल्ल त निरङ्कुश व्यवस्थाबाट हामी लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। यसका त स्टेप होला नि त, घरको माथि पुग्नको लागि एकचोटि स्वाट्ट जान सकिन्छ र?
त्यो त स्टेप, त्यो त
त्यसकारण तपाईँहरू अहिले कम्युनिस्ट होइन, साम्यवादमा गएपछि अनि कम्युनिस्ट भन्नुहोस् ल।
हामी होइन, हामी एकदम कम्युनिस्ट, हामी कम्युनिस्ट। मेरो बुझाइ म तपाईँलाई, हाम्रो बुझाइ भनौँ तपाईँलाई, दुनियाँका सबभन्दा राम्रा मान्छे कम्युनिस्ट हुन्छन्, सबैभन्दा राम्रा मान्छे कम्युनिस्ट हुन्छन्।
सुन्नु न, यसो गरौँ न, तपाईँहरूको बुझाइ एउटा मान्छेले सुन्नु न, एउटा मान्छेले के एक कक्षा पढ्दा ऊ के ठान्दछ भने म होइन, एक उदाहरण दिउँ न, एक कक्षा पढ्दै गर्दा म पछि पिएचडी गर्छु, त्यसकारण आजैदेखि म नामको अगाडि डक्टर लेख्छु भनेर हुन्छ भने जस्तै साम्यवादमा पुगेपछि कम्युनिस्ट भन्नुहोस्, अहिले कम्युनिस्ट नभन्नुहोस्, त्यसो भने छोडिदिनुहोस्, हामी भविष्यका कम्युनिस्ट हौँ भन्नुहोस्, अहिले कम्युनिस्ट होइन रहेछ तपाईँहरू।
हामी राम्रो हुने भनेर कम्युनिस्ट नै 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 हामी अहिले नै म अहिले होइन, म सुशीलजी सुन्नुहोस् त, म त 40 वर्ष अगाडि कम्युनिस्ट भएको।
ल ल ठिक छ,
म 40 किनभने मैले त्यस बेलै बुझेर लागेको, किनभने दुनियाँमा सबभन्दा राम्रा मान्छे कम्युनिस्ट हुन्छन् भनेर कम्युनिस्ट पार्टीमा लागेको हो।
ल
त्यस कारणले गर्दा कम्युनिस्ट पार्टी 30 वर्षपछि कम्युनिस्ट छोड्ने कुरा होइन कि जीवनभर कम्युनिस्ट भएर हामी मर्ने हो र अरूलाई पनि हामीले जनतालाई कम्युनिस्ट बनाउने हो, पहिलो कुरा।
तपाईँहरूको पार्टी कम्युनिस्ट रह्यो भने
दोस्रो कुरा, तपाईँले पटक पटक माओवादीले के गरिरह सरकारमा काङ्ग्रेस एमाले भनेर भन्नु, मैले भने म धेरै यसको जवाब दिन सक्छु भनेर भने तपाईँले अर्कोतिर प्रश्न लैजानु पऱ्यो, म अन्त गएँ। प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँलाई थाहा छ, हामीले दलाल तथा नोकरशाह पुँजीपतिको सत्ता भनेर भन्थ्यौँ नि हामीले। मन्त्री भएका मान्छे, पार्टीका ठुल्ठुला नेताहरू जेल गए, तपाईँलाई थाहा छ। ब्युरोक्रेट सबभन्दा माथिको सचिव कसले हालेको थियो अहिलेसम्म जेल? सचिवले जेल कसले हाल्यो? कमरेड प्रचण्डको नेतृत्वको सरकारले उहाँको प्रधानमन्त्रीको कालमा भए। अनि त्यो नेताहरू, त्यो सत्तासीन पार्टीका नेताहरू जेल कसले हाल्यो? नक्कली भुटानी शरणार्थीको, नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाएर पैसा खाने, देश बर्बाद पार्ने, त्यो कर्मचारीसँग मिलेर दलाल तथा नोकरशाह पुँजीपतिको सत्ता भनेको त्यही हो।
आरोप छ नि त तपाईँहरूलाई, आफ्नोलाई जगाउन खोज्नुभयो, अर्कोलाई चाहिँ पार्नुभयो हाल्नुभयो भन्ने आरोप छ नि त।
तिनीहरूले होइन होइन नै नै को हाम्रो को परे होइन, हाम्रो महराजीको छोरो 1 वर्षदेखि जेलमा छ। हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ महराजी, उहाँलाई मुद्दा लगाएर उहाँलाई लछार पछार गरे, तपाईँ हामी सबलाई थाहा छ।
भनेपछि धेरै गऱ्यो माओवादी, त्यसको जस्तामा
अनि काङ्ग्रेस एमाले, अनि काङ्ग्रेस एमाले यो गर्न सक्छ? काङ्ग्रेस एमाले त प्रचण्डले अझ त्योभन्दा माथिका मान्छेलाई तान्न लाए भनेर रातारात उनीहरूले मन्त्रणा गरेर कागज गरे, कपाली तमसो गरेका उनीहरूले। अनि काङ्ग्रेस र एमाले माओवादी एउटै हुन्छ?
फरक छ।
फरक छ भन्ने कुरा त यही विषयबाट थाहा हुन्छ नि।
ल फरक रहेछ नि त है, उहाँको दल उहाँहरूको दाबी त्यो छ, तर जनताले चाहिँ त्यसो भन्दैन भनिरहेका छैनन्, आलोचना गरिरहेका छन्। किन
अर्काको कमजोरी देखाएर आफूलाई चाहिँ सिद्ध गर्ने भन्दा आफू मैले यो सैद्धान्तिक प्रश्न राख्दैछु तपाईँलाई, होइन तपाईँलाई त्यसो भन्दाखेरि अर्काको कमजोरी देखाएर आफूलाई ठिक हो भनेर भन्ने कुरा नभइकन आफै ठिक हुनको लागि जनता तर्कमा भन्दा व्यवहारमा देख्न चाहन्छ एक।
माओवादीले त्यो गरिरहेछ? सैद्धान्तिक कुरा म व्यवहारमा रूपान्तरण गरेर बुझाउनु पर्ने दर्शकलाई, माओवादीले त्यसो गरिरहेछ,
दोस्रो कुरा भय देखाएर कृत्रिम भय तयार गरेर र आफूलाई समर्थन पनि त्यो पनि गलत हुन्छ।
हावा खडा गरेर।
राजनीतिको विषयमा कुरा गरे र आज माओवादीसँग, माओवादी भन्ने बित्तिकै केन्द्रीय रूपमा प्रचण्डले नेतृत्व गर्नुभएको, कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको पार्टीलाई जनाउँछ। त्यसपछि उहाँलाई भन्ने गर्ने देखिने र बोल्नेको बिचमा एक हुनको लागि खबरदारीहरू भइरहेछ। तपाईँ मिडिया पर्सनहरूले नै गरिराख्नुहुन्छ, जनताले पनि अब कसले के भन्छ भन्नेलाई विश्वास गर्दैन, सुमसुम्याएर यो हो कि होइन भनेर पत्ता लगाउन खोजिरहेछ। एउटा जनयुद्धको सबैभन्दा विशेषता नै के हो भनेदेखि दिमागमा, पुरानो दिमागमाथि घन ठोकिदिएको छ, नयाँ दिमाग भएको छ। त्यसो हुँदाखेरि नेताका कुराहरूलाई, पार्टीका कुराहरूलाई आँखा चिम्लेर पत्याउन सक्ने होइन कि अब त आलोचनात्मक चेत चाहिँ जनताको बिचमा आएको छ।
ल
मैले त त्यही देखिरहेको छु।
हुन्छ, ल अन्त्यमा झकुजी, तपाईँको दल यो देशलाई अब पनि चाहिन्छ के सन्दर्भ सकियो होइन?
हाम्रो नै हाम्रो दल भएन, हाम्रो दल कथम कदापि कमजोर त हामी हुन दिँदैनौँ।
के हदसम्म तपाईँको दाबीमा केही गरिहालेछ, सक्यो त अब?
मैले सुरुमै भनेको छु, हामी 84मा 1 नम्बर पार्टी बनाउँछौँ भनेर मैले भनिसकेँ नै।
कताबाट, अगाडिबाट कि पछाडिबाट? एक नम्बर अगाडिबाट हुन्न होला, पछाडितिरबाट चाहिँ।
अगाडिबाट हिजो मान्छेले यस्तै भन्थे। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, लास्टमा 64 सालको चुनावको बेलामा माओवादीले 15-20 सिटभन्दा बढी ल्याउँदैन भन्थे, 120 सिट ल्यायो। म त्यति मात्र होइन, म तपाईँ एउटा टेलिभिजनमा स्थानीय चुनावभन्दा पहिले मलाई बोलाउनु भयो, स्थानीय चुनावको मुखमा उहाँले बोलाउनु भयो र म उहाँको नामै लिने थिएँ, नल्याउँ। एकदम हेपेर के भन्नुभयो भने तपाईँहरूले 20-25 पालिकाभन्दा बढी जित्नुहुन्न अरे, तपाईँहरू त अब राप्रपाभन्दा पनि तल जानुहुन्छ अरे भन्नुभयो। मैले भने कि ल ऊ चुनावपछि मलाई बनाउनु होला, हामी 120-25 होइन 120-25 जित्छौँ भने 122 सिट जितेका छौँ। तपाईँले यो प्रश्न गर्दा अब हामीलाई उत्तेजित गर्ने नै तपाईँले यो ठिक छ क्या, तपाईँले गरेका प्रश्न ठिक छन् क्या, तपाईँले प्रश्न गरे किनभने हामीलाई यसरी उत्तेजित गर्नुभयो भने त हामी यिनी गम्भीर भएर हामी पार्टीमा लाग्छौँ, हामी जनतामा जान्छौँ भन्ने कुरा यो एकदम ठिक छ।
प्रश्न तपाईँहरूलाई हेपेको जस्तो लाग्छ क्या? यही तपाईँको लोकतान्त्रिक संस्कार छैन। तपाईँहरू सिद्धिनुहोस् भन्ने अपेक्षा छैन हाम्रो प्रश्नको।
हामी 84 होइन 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 हामी सिद्ध्यौँ भनेर हामी सिद्ध्यौँ भने यो उपलब्धि सब सिद्धिन्छ, जे 47 सालमा जान्छ।
तपाईँहरू सच्चिनुहोस्, देशको लागि के गर्नुहोस्, नसिद्धिनुहोस्
त्यस कारणले गर्दा हामी सिद्धिनौँ, हामी सिद्धिन मिल्दै मिल्दैन, सिद्धिन हुँदैन, हामी सिद्धिँदै सिद्धिनौँ
हुन्छ, सिद्धिनु हुँदैन कुनै पनि अहिलेको दल किन सिद्धिनु हुँदैन भने समाजमा चुकाएको मूल्य नतिरिकन दल सिद्धिन पाउँदैन।
एकदम। होइन होइन, हामी ठुलो ठुलो बलिदानबाट, हाम्रो पार्टी ठुलो बलिदानबाट आएको पार्टी भावनाले हाम्रो पार्टीले नै जनताका समस्या समाधान गर्ने हो, समृद्धि ल्याउने पनि हाम्रो पार्टीले हो, हाम्रो पार्टी
मूल्य चुकाएको छ समाजमा हुन्छ। हो, त्यसो गरेर जनतालाई प्रतिफल दिनै पर्छ, त्यो नगरी सुखै छैन अहिलेका राजनीतिक दलहरूलाई।
एकदम एकदम एकदम।
त्यो नेकपा माओवादी केन्द्रमा पनि लागू हुन्छ। तपाईँहरूले गर्नुहोस् जनताका निमित्त केही, त्यस्तै जनता केन्द्रित राष्ट्र केन्द्रित राजनीति गरेको देख्न पाइयोस् नेकपा माओवादी केन्द्रले। शुभेच्छा छ समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल हाम्रो पनि धन्यवाद।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ लेखक विश्लेषक नरेन्द्रजङ पिटर र नेकपा माओवादी केन्द्रका नेता जक्कु प्रसाद सुवेदीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।